नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका ताजा प्रमुख 30 खबरहरू समेटिएको एभरेष्ट डेली टप 30 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ, सुरु गरौँ आजका प्रमुख खबरहरू।
पछिल्लो 24 घण्टामा नेपालमा थप 2476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 5455 जना संक्रमणमुक्त, 27 जनाको मृत्यु। धरानमा 3 जना कोरोना संक्रमितको मृत्यु। लामो समय निषेधाज्ञा आदेश जारी गरिए पनि 2 साता यता धरानमा दैनिक 55 देखि 60 जना संक्रमित फेला। निषेधाज्ञा धेरै खुकुलो हुँदै गएकोले कोरोना संक्रमितको संख्या र मृत्युदर फेरि बढ्न सक्ने विशेषज्ञको टिप्पणी। जातीय विभेदका कारण कोठा नदिएको आरोपमा पक्राउ परेकी घरबेटीलाई झण्डावाल गाडीमा शिक्षा मन्त्रीले लिफ्ट दिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको मौनताप्रति नेपाली काङ्ग्रेसको आपत्ति। शिक्षा मन्त्री श्रेष्ठले द्वन्द्व निरूपण नभई भड्कावलाई बल पुर्याउने भूमिका खेलेको जिकिर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बाढी पहिरो प्रभावित क्षेत्रका सर्वसाधारणहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन प्राथमिकता दिने। पहिलो र दोस्रो लहरको कोभिड-19 को नियन्त्रण गर्न स्वास्थ्यकर्मीको महत्त्वपूर्ण भूमिकाले गर्दा अन्य देशको तुलनामा राम्रो काम भएको उल्लेख। संघीय सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई बर्खास्त गर्न नेपाल दलित मुक्ति मोर्चाको माग। राज्यको जिम्मेवार मन्त्रीबाट नै संविधान र कानूनको धज्जी उडाउँदै छुवाछुत विभेदको संरक्षण गरेको कार्यले सिंगो दलित समुदायलाई अपमान गरेको उल्लेख। नेकपा माओवादीबाट गत स्थानीय निर्वाचनमा निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका 14 जना जनप्रतिनिधिको पद रिक्त। पदरिक्त भएकाहरूमा रौतहटका 7 जना, कैलालीका 4 जना तथा सिराहा, ओखलढुङ्गा र महोत्तरीका 1-1 जना। प्रतिनिधि सभा विघटनको मुद्दामा निवेदक र सरकारी दुवै पक्षको सर्वोच्च अदालतमा बहस नोट पेश। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा निर्दलीय अभ्यास गर्न संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था नराखिएको जिकिर। सिन्धुपाल्चोकमा असार यता अविरल वर्षापछि उत्पन्न बाढी पहिरोका कारण 16 जनाको मृत्यु हुनुका साथै 400 परिवार विस्थापित। सबै स्थानमा गरी 337 घर, 60 गोठ, 6 मोटर पुल र 13 वटा झोलुङ्गे पुलको क्षति। आज देशका धेरै स्थानमा भारी वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। राति देशभर सामान्यदेखि पूर्ण बदली रहने। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश र लुम्बिनी प्रदेशका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना। निषेधाज्ञा खुकुलो भएसँगै लुम्बिनी प्रदेशका जिल्लामा स्वास्थ्य सुरक्षा सतर्कता घट्दो, मास्क नलगाउने र भौतिक दूरी कायम नगर्नेको संख्या बढ्दो। असारमा बिहेको लगनसँगै खेतीपातीको याम हुँदा बजारमा किनमेल गर्नेको भिड। सरकारले कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई असार 22 गतेदेखि दोस्रो मात्राको खोप दिने। पहिलो मात्रा लगाएका 30,70,000 नागरिकले दोस्रो मात्राको खोप पाउने। संविधानको धारा 76(5) ले सांसदहरूलाई सरकार गठन गर्ने विशेष अधिकार दिएको अधिवक्ता टीकाराम भट्टराईको उल्लेख। नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नलिन्जेलसम्म हिप नलाग्ने र कारवाही समेत नहुने टिप्पणी। संवैधानिक व्यवस्था र कानुनी प्रबन्धका आधारमा आफ्नो जिम्मेवारी पूरा गर्न गृह प्रशासन र प्रहरीलाई गृहमन्त्री विष्णुप्रसाद पौडेलको निर्देशन। अदालतमा भएका मुद्दा र वर्तमान राजनीतिक परिस्थितिको प्रभावमा नपरी आफ्नो काम गर्न आग्रह। सिंहदरबार घेराउ गर्न गएका राष्ट्र पुनर्निर्माण प्राधिकरणमा कार्यरत इन्जिनियरहरू पक्राउ। प्रत्येक वर्ष दिने भनिएको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै इन्जिनियरहरू आन्दोलित। छिमेकीहरूसँग इमान्दार र सन्तुलित सम्बन्ध राख्न चाहेको प्रधानमन्त्री केपी शर्मा ओलीको उल्लेख। छिमेक सम्बन्धमा कुनै समस्या भए हटाउने र छैनन् भने पैदा हुन नदिने भन्दै मानव जाति र पर्यावरणसँग सरोकार रहेको दावी। सिन्धुपाल्चोकमा हालै बाढीले पुर्याएको क्षतिको व्यवस्थापन र राहत कार्य तत्काल अघि बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। यस कुरामा कसैले राजनीति नगरी मानवीय हिसाबमा जानुपर्ने उल्लेख। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा शुक्रबारको कर्णाली प्रदेशसभा बैठक अवरुद्ध। प्रदेशसभाको बैठक आगामी आइतबार दिउँसो 2 बजेसम्मका लागि स्थगित। आयामेली कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइला मस्तिष्कघातपछि ओम अस्पतालमा भर्ना। देब्रे हात नचल्नुका साथै बोलीमा केही समस्या। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत, पुनर्स्थापना तथा भौतिक संरचनाको पुनर्निर्माणको माग गर्दै नेकपा एमाले बागमती प्रदेश कमिटिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाए। मृतक भएका परिवारलाई क्षतिपूर्ति, राहत तथा विस्थापित 400 परिवारलाई राहत र पुनर्स्थापनाको माग। नक्कली बिल बीजक बनाएर कर छलेको आरोपमा भाटभटेनी डिपार्टमेन्ट स्टोरसँग कम्तीमा 1 अर्ब 36 करोड रुपैयाँ कर र जरिवाना असुल्ने भनी आफैले गरेको फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने। सुर्खेतमा जिल्लादेखि वडा स्तरसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेको समान्तर कमिटी घोषणा। माधव नेपाल पक्षले जिल्ला हुँदै पालिका र वडा स्तरमा समान्तर कमिटी घोषणा गर्दै। नेपालमा कोरोना भाइरस संक्रमणको पछिल्लो अवस्थाबारे अध्ययन गर्न सरकारले आगामी साता सिरो प्रिभालेन्स सर्वे सुरु गर्ने। सर्वेमा रगत परीक्षण गरेर कतिमा कोरोना भाइरस संक्रमण भइसकेको रहेछ भन्ने थाहा पाउन सकिने।
नेपाल राष्ट्र बैंकले पुनः कर्जा कार्यविधि 2077मा संशोधन गर्यो। स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्न विशेष पुनः कर्जा दिन सक्ने व्यवस्था। सुनसरीको सीमा क्षेत्रबाट पार भएको 3 ट्रक स्याउ भारतीय प्रहरीले बरामद गरेपछि त्यसबारे नेपालमा पनि छानबिन सुरु। घटनामा प्रहरी संलग्नताबारे छानबिन जारी। आगामी 17 असारबाट हुने नियमित उडानका लागि आन्तरिक वायुसेवा कम्पनीले टिकट बुकिङ थाल्यो। बुद्ध एयर र यति एयरलाइन्समा टिकट बुकिङ सुरु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पतालहरूलाई आफ्नो सेवा शुल्क सार्वजनिक गर्न तकेता पत्र लेख्यो। शुल्क विवरण सार्वजनिक नगर्ने स्वास्थ्य संस्थालाई कानुन बमोजिम कारवाही गरिने। पछिल्लो 24 घण्टामा उपत्यका बाहिर सबैभन्दा धेरै कास्कीमा 233 जना कोभिड संक्रमित थपिए। मुलुकभर संक्रमण मुक्त हुने दर 91.33% पुगेसँगै मृत्युदर 1.42%। इजरायलमा अध्ययनकर्ताहरूले 1 लाख वर्षभन्दा अगाडि जीवित आदिम मानवको अहिलेसम्म अज्ञात एक प्रकार पत्ता लगाए। भेटेको अवशेष यस्तो प्रकारको प्राचीन मानवको अन्तिम मध्यकायिक व्यक्तिको हुन सक्ने विश्वास। चीनको एके मार्शल आर्ट्स विद्यालयमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु, 16 जना घाइते। हताहत हुने अधिकांश 7 देखि 16 वर्षका बालबालिका। घटनाको कारण के हो भन्ने कुरा भने स्पष्ट नभइसकेको जानकारी। र चीनले तिब्बतमा पहिलो पूर्ण विद्युतीय बुलेट रेल सञ्चालनमा ल्यायो। चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्षगाँठ आउनु अघि 435.5 किलोमिटर लामो रुटमा बुलेट रेल सञ्चालित।
एभरेष्ट डेली टप 30 बुलेटिन आजलाई यति नै। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 30 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।